खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा हिजो सम्पन्न भएको खरसाङ माघे मेला उत्सवको अन्तिम दिन सशक्त जीविकोपार्जनको लागि जिम्मेवारी र दिगो पर्यटन विषयमा सेमिनार आयोजन गरिएको थियो। उक्त सेमिनारमा ग्रामीण पर्यटन व्यवसायमा प्रसिद्ध पर्यटन व्यवसायीहरू र शोध वक्ताहरू उपस्थित रहेका थिए। वक्ताहरूले ग्रामीण पर्यटन र यसलाई जीविकोपार्जनको सशक्त माध्यम बनाउन उत्तरदायी र दिगो पर्यटनको लागि के के गर्नुपर्छ भन्ने विषयमा सचेतना गराउँदै वक्तव्य राखेका थिए। यस सेमिनारमा खरसाङ खण्ड पञ्चायत समितिका सभापति अनु छेत्री प्रधान, खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीले पनि सम्बोधन गरेका थिए। यस सेमिनारमा मध्यस्थताकारीको रूपमा जितु गिरी उपस्थित रहेका थिए भने यस सेमिनारमा पर्यटन व्यवसायी एवं समाजसेवी विक्रम राई, ट्राभल राइटर एवं ग्रामीण पर्यटनका प्रशिक्षक अश्विनी तामाङ आदि उपस्थित रहेका थिए। यस सेमिनार विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पर्यटन क्षेत्रका व्यक्तित्व जितु गिरीले यसरी जानकारी दिएका छन्।
र उहाँलाई पनि धन्यवाद छ, बिमारी हुँदा हुँदा पनि उहाँ आइदिनु भयो आज।
टुरिज्म जसरी अघि हाम्रो अश्विन दाले भन्नुभयो कि टुरिज्मको पोलिसी इन प्लेस छैन, हाम्रो टुरिज्म जस्तो पायो त्यस्तै भइरहेको छ भनेर, त्यो चाहिँ एकदमै हो। Because 10 years अगाडि जब मैले टुरिज्ममा स्टेप इन गरेको थिएँ, त्यति बेला हाम्रो लोकल अन्टरप्रेनर्सहरू थुप्रो थियो, सबैले आफ्नो आफ्नो प्रपर्टी चलाइरहेको थियो, सके नसके आफ्नो कन्ट्याक्ट्सहरू बनाएर आफ्नो प्रपर्टीहरू प्रमोट गरिरहेको थियो। तर इभेन्चुली के भयो, हाम्रो सबै के भयो लाइक देखे यस्तो भयो कि लाइक ए ओके, अरू केही नगरे पनि टुरिज्म गऱ्यो भने चाहिँ पैसा कमाउनु सक्ने रहेछ भन्ने एउटा माइन्डसेट मान्छेकोमा आयो, which is very normal, त्यो राम्रो माइन्डसेट हो। तर हामीलाई आएर त्यसमा प्रपर्टी बनाएर।
दुधे डम्फेटारलाई चाहिँ किन हामीले हेऱ्यौँ त भन्दाखेरि अघि भाइले भनेको जस्तो यहाँ हामीले अनेकौँ काम गर्न सक्छौँ, एउटा टुरिज्म सेक्टर बढाउन सक्छौँ भन्नु हेतुले यो हामीले माघे मेला हामीले डान्स गराएर गीत गाएर मात्र यो माघे मेलालाई उचाल्नु खोजेको होइनौँ। हामीले एउटा सस्टेनेबल टुरिज्म बढाउनका लागि, हामीले हाम्रो युथलाई अघि बढाउनका लागि, युथलाई यो सेक्टरमा बढाउनका लागि हामीले प्रोग्राम गरेका थियौँ।
मैले प्लास्टिक फ्री अनि हाम्रो इन्भाइरोमेन्टलाई बचाउने कुराहरूमा बुझ्दाखेरि चाहिँ मैले नै बेच्दै रहेछु क्या, जसले चाहिँ सबभन्दा बेसी पल्युसन बनाउँदैछ मैले नै त्यही कुरा बेच्दै रहेछु खरसाङको टोटल एरियामै। सो त्यसले गर्दाखेरि चाहिँ then after that त्यो मलाई एकदमै नराम्रो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ I stop, मैले त्यो बिजनेसै स्टप गरेँ। Then after that I ventured into the tourism business. Tourism बिजनेसमा कसरी आयो भन्दा हाम्रो सानैदेखिको हामी अब जङ्गल झारी त्यो सबहरूतिर हामी घुमिरहन्थ्यौँ है, हामी साथीभाइहरू। अनि कोभिडको टाइममा हामी यो घुम्दै गर्दा, यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई सडन एउटा दिमागमा लाग्यो क्या हामीलाई, अरे यो त एकदम हाइकिङ बिजनेस हामीले स्टार्ट गरेको भने चाहिँ त्यो जिरो इन्भेस्टमेन्ट बिजनेस रहेछ क्या।
जितु गिरी आज यस जुन माघे मेला उत्सवमा एउटा हामीले सेमिनार राखेको थियौँ। त्यो सेमिनार थियो Empowering Livelihood through Sustainable and Responsible Tourism। यो चाहिँ तपाईँको हाम्रो खरसाङ पञ्चायत समिति अनि 14वटा ग्राम पञ्चायत लिएर उनीहरूको इनिसिएटिभमा भएको हो। र मेन उद्देश्य हाम्रो यो जुन मेला, यो जुन सेमिनारको चाहिँ के भन्दाखेरि चाहिँ हामीले यो एरियालाई चाहिँ टुरिज्म कसरी प्रमोट गर्ने, किनभने मैले अघि नै कोट गरेको थिएँ कि यो एरियामा एकदमै भाइबिलिटी, पोसिबिलिटी छ, पोटेन्सियल छ टुरिज्मको, र मैले यसलाई एज अ मिनी पोखरा पनि कोट गरेको थिएँ। र त्यसको लागि नै हामीले आजको यस सेमिनार यहाँ अर्गनाइज गरेको। विषय चाहिँ हामीले त्यही हो कि हाम्रो जति पनि युथहरू छ, अहिले हामी हेर्दैछौँ गाउँ बस्तीबाट जग्गा जग्गाबाट पलायन हुँदैछ। हामी चाहन्छौँ कि हाम्रै जग्गामा जब सुनको खानी छ भने हामीले त्यसलाई किन ननिकाल्ने। र हाम्रो उद्देश्य त्यही थियो कि किनभने अहिले जब्सहरू पाउनु गाह्रो छ र हाम्रै ठाउँमा हाम्रै प्रकृतिलाई नै युटिलाइज गरेर हामीले यदि हाम्रो युथहरूलाई यहीँ राख्नु सक्यो भने, इन्करेज गऱ्यौँ भने चाहिँ राम्रो हुन्थ्यो। र त्यसकै विषयमा चाहिँ आज यस सेमिनार राखेको। आजको हाम्रो जुन सेमिनारको टपिक थियो इम्पावरिङ लाइभलीहुड भनेपछि हाम्रो लोकल कम्युनिटीलाई चाहिँ हामीले टुरिज्म त गर्नुपर्ने, कस्तो पाराले गर्नुपर्ने, कस्तो पाराले रेस्पोन्सिबिलिटी लिएर र हामीले हाम्रो आउने जेनेरेसनको लागि पनि यो टुरिज्म कसरी बचाउने, त्यो विषयमा हामीले आजको जुन सेमिनार छ, त्यो टपिक चाहिँ हाम्रो आज थियो। हाम्रो स्पिकर्सहरू यसपालि एउटा हामीले के गर्यौँ भन्दाखेरि हाम्रै बिचमा पनि धेरै दिग्गज एक्सपिरियन्स हाम्रो यङ जेनेरेसनको भाइ बहिनीहरू हुनुहुन्थ्यो र हाम्रो आजको स्पिकर्समा हाम्रो मिसेस प्रेक्षा शर्मा, उहाँ खरसाङबाट र उहाँ एउटा होमस्टे ओनर पनि हुनुहुन्छ। उहाँले एउटा बिजनबारीमा फार्म स्टे खोल्नु भएको छ। उहाँ एउटा वुमन एन्टरप्रेनर हुनुहुन्थ्यो र उहाँ एउटा के अरे भन्दाखेरि टुरिज्म लभर र उहाँलाई हामीले बोलाएको थियौँ। अर्को हाम्रो राज परिजुली भाइ खरसाङबाट एकदमै युथ एन्टरप्रेनर, उहाँले अहिले धेरै एडभेन्चर टुरिज्मपट्टि काम गर्नुहुँदैछ र उहाँलाई पनि हामीले इन्भाइट गरेको थियौँ र उहाँ founder of the White Orchid Trail पनि हो। त्यसरी नै हामीले अश्विन तामाङ, उहाँ फर्मर राइटर पनि हुनुहुन्छ र उहाँको किताबहरू पनि टुरिज्ममा निस्किसकेको छ र डिपार्टमेन्टको ट्रेनी पनि उहाँ फर्मर हुनुहुन्थ्यो र उहाँलाई पनि हामीले मिरिकबाट इन्भाइट गरेको थियौँ। त्यसरी नै हामीले हाम्रो भाइ प्रज्वल प्रधान, उहाँ पनि खरसाङको हुनुहुन्छ। उहाँ HOD Department of Commerce, GC Government कलेजमा हुनुहुन्छ र उहाँ कोअपरेटिभ एफेयर्स, उहाँले धेरै जग्गा कोअपरेटिभहरू खोल्नु भएको छ र एउटा टुरिज्म लभर भएकोले गर्दा उहाँलाई पनि हामीले बोलायौँ। र त्यसरी नै हाम्रो श्रद्धेय विक्रम दाई, विक्रम राईलाई पनि हामीले बोलाएको थियौँ। उहाँ पनि एउटा पाइनियर अफ टुरिज्म, एउटा इन्सपिरेसन फर टुरिज्मले गर्दाखेरि एउटा सोसल वर्कर पनि हुनुहुन्छ उहाँ र उहाँहरूलाई हामीले इन्भाइट गर्यौँ। सेमिनारमा हाम्रो खरसाङको बिडिओ सर हुनुहुन्थ्यो, हाम्रो पञ्चायत समितिको सभापति म्याडम हुनुहुन्थ्यो, प्रधानहरू, उपप्रधानहरू सधैँ जिपीको हुनुहुन्थ्यो, अनि हाम्रो 16वटा बोर्डको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू अनि लोकल पिपल्स पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, लोकल अवेरनेस, जुन अवेरनेस मेन कुरो हो। मान्छेले अहिले मैले अघि पनि भने, हाम्रो वक्ताहरूले पनि भने कि टुरिज्म त गर्दैछ, तर कुन प्रकारले कस्तो पाराले गर्नुपर्ने हो त्यस विषयमा अलिकति हामीले उनीहरूलाई इन्फर्मेटिभ, यो त एउटा सानो ब्रेनस्टर्मिङ जस्तो मात्रै थियो र फ्युचरमा यसरी वर्कसपहरू हामीले, जस्तो हामीले पहिला पनि धेरै 2014-15मा हामीले 3 दिने 5 दिने वर्कसपहरू, त्यसमा चाहिँ डिटेलिङ तपाईँले आफ्नो एउटा होमस्टे कसरी चलाउनु पर्ने, टुरिज्म कसरी चलाउनु पर्ने, त्यो विषयमा हामीले गरेको थियौँ र त्यस्तै यो हुनुपर्छ र यो रेगुलर बेसिसमा हुनुपर्छ। आज एउटा सेमिनार गर्यो, अर्कोपट्टि अर्को मेलामा गर्यो, त्यो चाहिँ नभएर चाहिँ यसलाई चाहिँ हामीले कन्टिन्युटी नै राख्नुपर्छ।